म त नि मैले के अरे खास ख्याल गरेको थिइनँ, पुग्छ भनेको थिएन र आज आइपुग्यो। हो र, नआउने हो त अहिले।
आउँछ अर्को पोइन्ट आउँछ सर्भिसबाट 25 तारिक अब।
ओ न्यु डायमन्ड ल।
हान्यो।
ओ
टोप्यो टोप्यो टोप्यो।
ल टोप्यो।
अब सर्भिसबाट तान्ने हो 25 पोइन्ट।
हेर्न आयो सर्भिस आयो।
आयो आयो हाम्रो न्यु डायमन्ड।
तान्यो है तान्यो।
आयो
ल न्यु डायमन्ड ल। ल नाइस। टोप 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 टोप।
केही छैन, केही छैन, एक दुईटा झुक्केर आउँछ आउँछ।
नबोल त।
घाँटी।
केही छैन, केही छैन, लिन्छ लिन्छ, केही छैन। केही छैन, हान्न पर्छ, जगाउनु पर्छ। केही छैन, केही छैन, केही छैन।
ऊ दाइहरू।
खै अब माइला बा भुवन अङ्कल उता तिनीहरू सबै एकै ठाउँमा रहेछन्।
हो। अँ त देखेँ देखेँ।
केही छैन, केही छैन, आउँछ आउँछ आउँछ। हान्यो।
यो रहेछ क्या हुनुपर्ने।
लास्ट हँसाउनेको केही होइन, अस्ति। माइक्रोफोन दिन पर्ने हो त।
ओके।
आत्तिने हिँडेको, आत्तिने न्यु डायमन्ड।
मान्छे होटे।
मरुभूमिमा पाइने ऊँट नेपाली गीतमा नाच्छ, सातवटा कला देखाउँछ। मुख्य आकर्षणमा रहेको जम्मा 5 दिनको लागि ल्याइएको यो ऊँटको नाच अब 2 दिन मात्र बाँकी छ। धेरै व्यस्तताको कारण हामी
ल ल ल ल ल ल।
धेरै दिन देखाउन सक्ने छैनौँ। तसर्थ हजुरहरू यो ऊँटको नाच हेर्नको लागि टिकट काउन्टरहरू खुल्ला भइसकेको जानकारी भइसकेको छ। यो नेपाली सजिएर खुट्टामा पाइजो लगाएर यो नेपाली गीतमा नाच्नेछ र नाचेन भने, सातवटा कला देखाएन भने यहाँ डबल पैसा फिर्ता हुनेछ। यसको दानापानीको लागि टिकट जम्मा 50 मात्र राखिएको छ। टिकट लिएर प्रवेश गर्न सक्नुहुनेछ। आउनुहोस् रामचन्द्रजी, यसको खाना कहाँ राख्छ यसलाई बताइदिनु पर्यो। अब हाम्रो दर्शकहरूको
बाहिर गएर अबिर दिएर दिनु। यस्तो।
त्यहाँ देखाएर
यसै गरी हामीले तेस्रो हुन सफल नेपाल पुलिसलाई पुरस्कार वितरण गरिरहेका छौँ। धेरै धेरै उत्साहित हुनुहुन्छ, यो उत्साहित अझै धेरै धेरै रहिरहोस्, यो कामना पनि हामी गर्छौँ। यति बेला दोस्रो हुन सफल होङ्सी न्यू डायमन्डलाई धेरै धेरै बधाई दिँदै विमला आचार्य, वाल्मिका आचार्य, रिया कुँवर, सम्पूर्ण दोस्रो हुन सफल सम्पूर्ण टिमलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दोस्रो हुन सफल भएको छ होङ्सी न्यू डायमन्ड क्लब।
माथि त आकाश गार्ने खिच्यो होला, अलिकति तलतिर तानेर फोटो खिच्नु छोडेर त्यो के खिचेको भिडियो खिचेको त्यसो आकाश
दाइ ल न यसो यो मिलाएर यो भिडियो खिचिदिनु न, त्यो के अरे
धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छौँ।
फर्स्ट सुन्नु न, 14 सेकेन्ड जति
नेपाल पुलिस तेस्रो स्थान
हामी आफ्नो खिच्नु पर्दैन हामीले
बडो टेन्सन भयो दाइ राम्रो
हासिल गरेको छ।
हो,
अबेर टेन्सन
दोस्रो स्थान हासिल गर्ने होङ्सी न्यू डायमन्ड क्लबका साथीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हामीले गर्नु पर्ने जस्तो कहाँ गएको थियो नि महेन्द्र भन्ने त्यसलाई बस गर्नु पर्दैन।
बागलुङ है
जापान कहिले जाने त नि तिमी?
हजुर, जापान त एक वर्षपछि जान्छु म।
जापान कहिले जाने हो? एक वर्षपछि।
एक वर्षपछि हजुर। म त 2 वर्षको लागि यहाँ त आएको, अनि एक वर्ष भइसक्यो, त्यस्तो कारणले अर्को एक वर्ष।
ए ल
है
धेरै छ नि।
भिसा लगाएर आएको न हो।
त्यो खसेको।
अब खस्यो त अब के गर्नु त नि।
सबै जानुको फोटो अब।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होङ वाङजी न्यू डायमन्ड क्लबलाई। ट्रफी वितरण गर्दै हुनुहुन्छ, ट्रफी वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि पदमपाणि शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यति बेला दोस्रो हुन सफल क्लबले ट्रफी पाइसकेको छ, ताली बजाइदिनु हुन अनुरोध गरिरहेकी छु।
बाई बाई।
हौसला प्राप्त हुन्छ तालीले।
नेपाल टेलिभिजनमा पठाउँछु।
वाङजी,
अझ उच्च सफलताको सामुदायिक रेडियो दिदीबहिनी यहाँहरूलाई कामना गर्छ।
तिमीहरूले कहिल्यै मेडल जिते जितेन?
दाइ जिन्दगीमा मेडल भनेको महेन्द्रलाई पाइयो, अरू त त्यस्तै हो।
ए यो राम्रो मेडल भेट्छ हामी जस्तो हो, योभन्दा ठुलो मेडल दिनु पाइयो र हो,
अनि को छु
खिचेको के
योभन्दा ठुलो मेडल दिनु पाइयो।
भयो।
भयो
खिचेको।
ए क्यामेरामा खिच्नेको फोटो किन आउनु? सर क्यामेरामा खिच्नेको फोटो किन आउनु?
हजुर,
थाइल्यान्डको मेडल
यसै गरी हामी फर्स्ट हुन सफल नेपाल एपिएफ क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जानु नि, म खिचिदिन्छु, आउँछ नि।
विनिता बुढाथोकीको
हो,
जानु, म खिचिदिन्छु, आउँछ।
टिमलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खिच्नेको फोटो ल
सम्पूर्ण साथीहरूलाई यहाँको अझै उच्च उच्च सफलताको हामी कामना गर्छौँ। ट्रफी वितरण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। सम्पूर्ण साथीहरू स्टेजमा आइदिनुहोला। धेरै धेरै धन्यवाद र बधाई हामी दिन्छौँ।
खिची खिची त्यही खिच्नु पऱ्यो नि, जानु पर्ला। सशस्त्र जति नै मेरो सशस्त्र हो।
अँ एपिएफ
प्रमाणपत्र वितरण गरिदिनु हुन प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालज्यूलाई अनुरोध गर्दैछु। यसै गरी अफिसियल ब्याङ्कका सेन्चुरी कमर्सियल ब्याङ्कका क्षेत्रीय प्रबन्धक शिखर राज बास्ताकोटीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु मेडल प्रदान गरिदिनु हुनको लागि।
सबै भिडियो।
फर्स्ट हुन सफल यो क्लबलाई पनि धेरै धेरै धन्यवाद र सफलताको शुभकामना दिन चाहन्छु।
यो तुम्बाले
सम्पूर्ण दर्शकवृन्दलाई ताली बजाइदिएर सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
फोटो खिच्नुहोस् के हजुरले त।
खिच्दैछु।
हो, मेरो पनि राम्रो है।
28 गतेबाट भलिबल खेल प्रतियोगिता सुरु भएको थियो। आज 1 गते समापन भएको छ। यसपछि अन्य सांस्कृतिक कार्यक्रमहरू यथावत नै रहेका छन्। स्टेजको दायाँपट्टि रतौलीको लागि प्रतियोगिता आमा दिदीबहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। गायक गायिका हुनुहुन्छ, स्टेजमा आइसक्नु भएको छ र रमाइलो मेला पनि रहेको छ। नेपाली गीतमा नाच्ने ऊट पनि हेर्न सक्नुहुन्छ। यो अवसर हो तपाईँको लागि, हेर्न सक्नुहुन्छ। ऊट नेपाली गीतमा मजाले नाच्छ, त्यो पनि हेरेर मनोरञ्जन लिनुहोला, यो पनि भन्न चाहन्छौँ। फर्स्ट, सेकेन्ड, थर्डको हामी पुरस्कार वितरण गरिरहेका छौँ।
60।
वितरण गर्दै हुनुहुन्छ संविधान सभाका सदस्य तथा सामुदायिक रेडियो दिदीबहिनीका अध्यक्ष कल्पना चापागाई, आजका प्रमुख अतिथि पदुमपाणी शर्माज्यू, प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालज्यू, प्रहरी नायब परीक्षक भुवनेश्वर तिवारीज्यू लगायत सम्पूर्ण स्टेजमा आसन ग्रहण गरिरहनुभएका अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्छु। यति बेला हामीले सर्वाधिक राशिको पुरस्कार वितरण गरिरहेका छौँ।